होइन, त्यहाँ निश्चल खरेलले के बोलेको छ? एकछिन, त्यो मसँग छैन के, मसँग डिस्कर्डहरू त्यो जुन छ नि उनीहरूले गरेको डिस्कस गरेकोहरू छ, फेरि ल्याउँदै जान्छु। सुन्नुहोस् कुरो, डिस्कर्डमा पेट्रोल पम्प बनाउन, कुकर पम्प बनाउन, यो केमिकल हाल भनेर भनेको कुरोहरू छ। 71,000 फेक आइडीबाट आएका कुराहरू डिस्कर्डमा आएका कुरा छन्।
तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ?
किन सक्दिनँ? अनि नगरिकन यतिको गरेको छु मैले। यहाँ सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ निश्चल खरेलको भिडियो छ नि, जो मान्छेले भनेको छ नि, जब सिंहदरबार सकिन्छ, आगो लाग्छ, सर्वोच्चमा आगो लाग्छ, 24 गते बेलुका 75जना बच्चा मरिसकेपछि उहाँले धन्यवाद दिएको छ नि, हाम्रो प्रोटेक्ट सफल भयो, जेनजी आन्दोलन सफल भयो, सबैलाई धन्यवाद दिँदै तपाईँले भित्र बसेर जुन सपोर्ट गर्नुभयो, डिजाइन गर्नुभयो, बालेनजी धन्यवाद भनेको छ कि छैन? त्यहाँ दुर्गाजी धन्यवाद भनेको छैन नि, बालेनजी धन्यवाद भनेको छ भनेपछि त्यति पनि तपाईँ बुझ्नु हुँदैन भने किन प्रश्न गर्नुहुन्छ मलाई? त्यहाँ गएर गर्नुहोस् प्रश्न।
तपाईँको योभन्दा अगाडिका आन्दोलनहरूमा तपाईँ असफल हुनुभएको छ, अब मङ्सिर 7 को आन्दोलन निर्णायक बनाउन सक्नुहुन्छ?
होइन, एकछिन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, म जिन्दगीमा कहिल्यै असफल मान्छे होइन। सुन्नुहोस्, माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ, हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ, दुर्गा प्रसाईका हरेक कुराहरू लागू भएका छन्। अहिले गभर्नर साहब, अहिलेको गभर्नर धेरै राम्रो आउनु भएको रहेछ, विश्व पौडेल। उहाँलाई सुरुमा त मैले पनि नराम्रो सम्झेँ, राजनीतिक दलले नियुक्ति त उनीहरूले नै गर्ने हो, तर उहाँले अहिले मसँग कुरा गर्दाखेरि यो सबै मान्छेलाई ब्ल्याक लिस्टमा राखेर दुर्गाजी काम गर्ने मान्छेलाई ब्ल्याक लिस्टमा राखेपछि लोन चाहिँ कहाँबाट जान्छ अनि कसरी तिर्छ, उसका घर जग्गा जमिन सबै रोका गर्ने, अनि लिलाम गरेपछि उसले 1 करोड लिएको हुन्छ, 10 करोडको चिज लिलाम गरेपछि उसले कसरी बेच्छ, कसरी तिर्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी सल्लाह गरौँ, यो सबै ठुक्का गर्नुपर्छ र नेपालमा नेपालीहरूलाई फेरि विदेशबाट फर्केर आएर काम गर्ने वातावरणको गर्नुपर्छ भनेर गभर्नर साहब लागिराख्नु भएको छ।
तपाईँले चाहिँ देश ठप्प पार्छु भन्नुभएको छ होइन? सरकारले चाहिँ तपाईँलाई सकेसम्म त्योभन्दा अगाडि नै नियन्त्रणमा लिने तयारी छ भन्ने चर्चा भइरहेको छ।
ए के को नियन्त्रण? मैले अघि सिडिओ साहबलाई भनेको कतिखेर बोलाउने भनेर, मेरो त पानी भइसक्यो उतै बस्ने, त्यो छोडिदिन मलाई नियन्त्रण लिने कुरो।
तपाईँलाई नियन्त्रण लियो भने आन्दोलन तुइन्छ?
अब त हुँदैन, अब त 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छन्। मलाई पक्रेर केही फरक पर्दैन, म त एकछिन नि, म त पक्राउ खाने त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है, म त्यहीँ जान्छु।
ओके, जस्तो तपाईँले 26
त्यहाँ फेरि राम्रो पनि छ, भित्र कुद्ने सुन्ने ठाउँ छ क्या।
तपाईँले 26 बुँदे मागहरूमा होइन, तपाईँले भनेका 26 बुँदे मागहरूमा तपाईँले जनमत सङ्ग्रह पनि राख्नु भएको छ हो।
हामी कुदै हो नि, कुदै हो।
जनमत सङ्ग्रहमा जानुपर्ने पनि भनिराख्नु भएको छ, फेरि आन्दोलनकै राजनीति।
यस्तो जनमत सङ्ग्रह यस्तो हो नि त, हामीले माग राखेका कुरा त्यही दिन क्याबिनेट राखेर नि फागुन 21 गते हुने निर्वाचन चाहिँ जनमत सङ्ग्रहको निर्वाचन हुन्छ। यो व्यवस्थाको ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भन्ने कुरो हुन्छ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भने नि हामीलाई ठुलो कुरो होइन। हामीले खोजेकै त्यही हो, हामीले खोजेको निर्वाचन हो, तर निर्वाचन यो संसद बनाउने निर्वाचन होइन। हामीले खोजेको निर्वाचन के हो भने नि व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेस, एमाले र जुन राप्रपा सबैजनालाई के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन देशले सुख पाउँदैन, शान्ति पाउँदैन। तपाईँ अस्ति लात हान्दै हुनुहुन्थ्यो, तपाईँलाई चित्त बुझेको छैन क्यामेरा बोकेर हिँड्ने मान्छेलाई तपाईँलाई भनेपछि हो कि होइन? भनेपछि कमसेकम म तपाईँलाई के भन्छु भने नि, तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ।
भनेको 2 महिना अगाडि मात्रै भएको आन्दोलनबाट 73 जनाको बलिदानी भयो, एउटा हजुरबा फालेर अर्की हजुरआमा ल्याइयो, फेरि तपाईँ आन्दोलन गरेर अर्को हजुरबा ल्याउने भन्नुहुन्छ, के चाहिँ फरक हुन्छ?
एकछिन एकछिन, देशमा भइरहेको छ शान्ति भएका देशमा पनि लडाइँ हुन्छ, झगडा भइहाल्छ, परिवर्तन खोजिरहेको छ, मान्छे मरिरहेको छन्, यस्तै हो। परिवर्तनको लागि मर्ने हो क्या। हेर्नुहोस् तपाईँले 36 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 52 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्, केही न। अब अहिले आएर शान्ति भयो, गणतन्त्र आएको देशमा नि के चाहिएको थियो र 75जना मरे त? एकछिन, के चाहिएको थियो र 75 76जना मरे, 2400जनाभन्दा बढी घाइते भए, अनि सिंहदरबार र सर्वोच्च अदालतमा के चाहिएको थियो र आगो लाग्यो भन्नुहोस् त, लगाइयो भन्दाखेरि नि आखिर यसको परिवर्तन त आएन त। सुशीला कार्कीले भने होइन भोलिपल्ट यो मेसेकार भयो, यिनीहरूले भागेर भाग्न त हुँदै हुँदैन, यिनीहरूलाई ल्याएर राजीनामा दिएर हुँदैन, यिनीहरूलाई ल्याएर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेको होइन। त्यही मुख होइन बोल्ने, मैले त बोलेको होइन। म सुशीला कार्कीको ठाउँमा थिएँ भने नि भाइ हातकडी होइन पाटाका डोरीले बाँधेर ल्याउँथेँ, पाटाका डोरीले। के कुरा गर्नुहुन्छ तपाईँ?
केही दिन अगाडि भन्नुभएको छ म व्यवस्था परिवर्तन गर्न सकेन भने जोगी बन्छु। त्यसो भए तपाईँको अब जोगी बन्ने दिन कमै छन् होइन?
होइन मलाई केही छैन, मैले त भाइ त्याग गरिसकेको छु, यसै जोगी उसै जोगी होइन। तपाईँ यहाँ सुन्नु न, लुगा लगाउँदा एकछिन, लुगा नलगाएको जोगी हुँ म, पहेँलो लुगा नलगाएको। तपाईँ एउटा कुरो नि, सबै जोगी त भइसक्यो त, माई खाने भइसक्यो। कुन चाहिँ नेपालीको हालत के छ तपाईँलाई मैले अघि भनिनँ, 68 लाख नेपाली आज भूमिविहीन भएछ, सडकमा बसेर गरी खान पनि पाएन, खोलाका किनारमा बस्छु भन्दा पनि पाएन, कहाँ जान्छ त त्यो गरिब? एकछिन व्यवस्था गरिदेऊ न, म व्यवस्था गरिदेऊ, उसलाई पहिला व्यवस्था गरिदेऊ। व्यवस्था गर्ने दायित्व सरकारको, त्यही भएर सरकारलाई हामीले कोट्याएको।
कति जति मान्छे सडकमा आउँछन् भनिदिनुहोस् त, कति जति मान्छे आउँछन्, कति जति
पहिला तपाईँ भन्नु न, तपाईँ आउने कि नआउने? हो, तपाईँ आउने भने सबै आउँछ। यो मेरो एकछिन मेरो लागि हो भने कोही पनि नआउनुहोस् मेरो लागि, तर देश बचाउने र आफू बाँच्ने भने यो आफू तपाईँ बाँच्ने अभियान हो, तपाईँहरू सबैजना आउनुहुन्छ।
अन्तमा एउटा मात्रै प्रश्न, दुर्गा प्रसाई जो तिनै प्रचण्ड तिनै केपी ओलीलाई आफ्नै निवासमा बोलाएर बार्सी चामलको भात खुवाउने दुर्गा प्रसाई, त्यो बेलाका तपाईँका ती दोस्तहरू अहिले कसरी तस्कर भए, कसरी भ्रष्ट भए?
ल सुन्नु न, सुन्नु सुन्नु, ए मेरा भाइ, मैले त्यतिखेर चिनिनँ, त्यतिखेर नेता मान्थेँ, लिडर मान्छे, तर जब चिने नि मैले यी दलाल रहेछन्, यी तस्कर रहेछन्, यी चाहिँ तस्करका पार्टनर रहेछन्, यिनले पैसा जति सबै विदेश लगे, यिनले नेपाली सबै बेचे। मैले तपाईँलाई भने त, जब मैले चिनेँ नि भाइ, मैले त्यही दिनदेखि यिनीहरूलाई दलाल तस्कर भनेर छोडेको। त्यति कुरा बुझ्नु न, बुझेपछि मैले छोडेको। मैले नबुझ्नु मेरो गल्ती थियो, बुझेपछि मैले नि मेरो गल्ती होइन, बुझेपछि त मैले छोडेँ नि त। त्यसले गर्दाखेरि यो प्रश्न मलाई बार बार नभन्नु न, बार बार नभन्नु।
एउटा कुरा के भने नि, पहिलाका आन्दोलनमा सिंहदरबार पुग्न, संसद भवन पुग्न रस्साकसी हुन्थ्यो, सुरक्षाकर्मीले रोक्थ्यो। यसपालि त सिंहदरबार पनि छैन, संसद भवन पनि छैन, कहाँ हुन्छ यो आन्दोलन?
यसपालि महेन्द्र राजमार्गका सबै झ्याप्प महेन्द्र राजमार्गमा बस्ने, व्यवस्था परिवर्तन नभइन्जेलसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द गर्ने, थपक्क घरमा बस्ने, क्रिकेट हेर्ने भनेको छ नि, क्रिकेटै हेर्ने। ल कुरो बुझ्नु भएन, बाटामा नआउने। के भन्नुभयो? खेलाडी त अनि खेलाडी कुदेर पनि गइहाल्छ नि, खेलाडी त्यतिकै कुदेर पनि 10 माइल होइन, त्यो छोडिदिनु न, त्यो प्रश्नमाथि प्रश्न आउँछ कि त्यो छोडिदिनुहोस् होइन।
10 माइल दौडिने
के छ तपाईँको?
यो राष्ट्र राष्ट्रियता सम्बन्धको कुरा, राष्ट्र सम्बन्धी जस्तै रिफरेन्डम एउटा टफ डिस्कोर्स हो, यसको सेटब्याक अत्यन्तै भयावह हुन सक्छ। यस विषयमा रिफरेन्डमका टु the point के के एजेन्डामा हामी रिफरेन्डममा त्यो जान्छौँ, अलिकति तपाईँले एड्रेस गरिदिनुहुन्छ कि?
होइन, हामीले अस्ति 27 बुँदे माग बुझाएको छ है, हामीले 27 बुँदे माग बुझाएको छ। थप अब हामी प्रधानमन्त्रीले बोलाउनु भयो यदि वार्तामा पनि हामी बुझाइदिन्छौँ, भएन भने हाम्रा माग जतिका माग नि, हाम्रा माग भनेका भुइँ मान्छे, सर्वहारा वर्ग, भुइँ मान्छे सबैका माग हुन्, ती माग पुरा भएन भने नेपालमा नेपाली बस्दैन।
रेफरेन्डम भनेको 36 सालदेखिको यो गाडिएको कुराहरू हो कि
छोडिदिउँ अब यो कुरा छोडिदिनु न।
हुनाले यसलाई हामीले सामान्य रूपले
ल यो होइन सबै कुरा मैले बुझेँ कि सबै कुरा भयो, त्यहीँ बसेपछि डिस्कस गरौँला। ल नमस्ते साथी हो।